इतिहास बोलाउने अनौठो दृश्य, इतिहास बोलाउने अनौठो दृश्य, हिमाल पहाड प्राकृतिक खेल, पर्यटन बोलाउने स्वर्गीय ठेल, पर्यटन बोलाउने स्वर्गीय ठेल। धन्यवाद उद्देश्यज्यू, आदरणीय सभाका सभापति महोदय, अतिथिज्यूहरू, मूल्याङ्कनका लागि खटिनुभएका निर्णायक मण्डलज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा म चाहना बुढाथोकीको तर्फबाट हार्दिक नमन प्रकट गर्न चाहन्छु। आजको यस वक्तृत्व कला प्रतियोगिता म श्री नेपाल राष्ट्रिय भूभू सैनिक आवासीय विद्यालय गोर्खा नगरपालिका 8 खल्लुबोटे गोर्खाबाट यस समारोहमा उपस्थित भएको छु। यस समारोहमा मलाई तोकिएको शीर्षक गोर्खा पर्यटनमा महत्त्व र सम्भावना भन्ने शीर्षकमा आफ्नो भनाइहरू प्रस्तुत गर्न गइरहेको छु। आहा, कति राम्रो शब्द पर्यटन अनि ऐतिहासिक नगरी गोर्खा नेपाल एकीकरण प्रेरणा पृथ्वीनारायण शाहको जन्मस्थान तथा योगी गोरखनाथ उद्गम अनि ऐतिहासिक धार्मिक मठ मन्दिर कला संस्कृतिले भरिपूर्ण हाम्रो देश, भरिपूर्ण हाम्रो गोर्खा अनि पर्यटकहरूको आकर्षक केन्द्र हुन् र अनि ऐतिहासिक नगरीहरूको गोर्खा एउटा सुन्दर र मनमोहक क्षेत्र हुन्। यहाँ देखिने गगनचुम्बी हिमाली दृश्य, सूर्योदय सुन्दर दृश्य, यहाँ अनि यहाँका हरियाली टाढा पाखा वन जङ्गल यहाँको मुख्य आकर्षक केन्द्र हुन्। न्याय नपाए गोर्खा जानु भन्ने भनाइ अहिलेसम्म जनबोलीमा रहिरहेको छ।
एकदमै राम्रो पिच्चे रोडमा नजिकै 18.5 हात मोडा, पछाडि चाहिँ 85 हात पछाडि भएको एक गठा छ। र यदि तपाईँलाई मनपर्छ भने चाहिँ हाम्रो यो जग्गा लिन आउन सक्नुहुनेछ। हामी चाहिँ भरतपुर 23मा छौँ। हेर्नुहोस्, पिच बाटो एकदम 6 मिटरको पिच बाटो छ सरर भरतपुर नगरपालिका। हामीसँग कन्ट्याक्ट गर्नुहोला। र यहाँ एकदमै राम्रो जग्गा, तपाईँले छिटोभन्दा छिटो सम्पर्क राख्नुहोला। मूल्य चाहिँ हामी नै समन्वय गरौँला है।
राजा राम शाहदेखि जब्बे शाहसँग जीवन गाथाको र ऐतिहासिक धरोहरको स्तम्भ स्थलको रूपमा गोर्खा नगरीलाई चिन्न सकिन्छ। सभापति महोदय, सीता पाइला सिद्ध गुफा लगायत मनकामना मन्दिर, गोर्खाली मन्दिर स्तम्भ स्थलमा र पुरातात्विक वस्तुहरू हुन् भने गोर्खामा मात्रै पाइने च्याखुरा चरा यहाँको पहिचान हो। सभापति महोदय, गोर्खा जिल्ला वीरताको भरिपूर्ण स्थान हो पुनि, जहाँ प्रथम प्रधानमन्त्री भीमसेन थापाको जन्म, शहीद लखन थापाको जन्म, वीरताका प्रतीक अमरसिंह थापाको जन्म यहाँ भएको, यही जिल्लामा भएको हजुरहरूलाई अवगत नै छ होला। यिनै विषयवस्तुले गर्दा गोर्खा जिल्लामा सम्भावनाले बोके सम्भावना प्रष्ट छ। पर्यटक आर्थिक आर्जनका स्रोत हुन्। पर्यटन व्यवसाय आर्थिक उन्नतिका मेरुदण्ड हुन्। यिनै सम्भावनाहरूले गर्दा गोर्खा जिल्ला र गोर्खा नगरीलाई सम्भावनाले बोकेको छ। यहाँका आन्तरिक र बाह्य पर्यटक आउने भएकाले र यहाँका पर्यटक व्यवसाय फस्टाउन सक्ने सम्भावना देखिन्छ। सभापति महोदय, मुख्य आकर्षक भनेको भीमसेन स्मारक पार्क, रानी पोखरी, पश्चिमकाली मन्दिर, मनकामना मन्दिर, केबुल कार लगायत रामशाह चौतारा, चिल्ड्रेन पार्क, सङ्ग्रहालयहरूलाई पनि नकार्न सकिँदैन। गोर्खा नगरपालिकाको पर्यटन स्थलको विकसित हुन बलियो प्रमाण प्रष्ट हुन्छ। सभापति महोदय, अन्त्यमा यस ऐतिहासिक र गोर्खा नगरीलाई को सेवा सुविधाको ख्याल राखी र व्यवस्थित आकर्षक होटल र व्यवस्थित खानपानको व्यवस्थापन गरी, व्यवस्थित खानपानको व्यवस्था गरी सम्म ठाउँमा होटल व्यवस्थापन गरी विभिन्न संस्कार झल्काउने सांस्कृतिक न्युतिहरू गोर्खाली खुकुरी, गोर्खाली पोसाक, गोर्खाली पहिचान झल्काउने साहित्य र कला विभिन्न विकास आयोजना गरी पर्यटकहरूको मन जित्न सके गोर्खा पर्यटनको विकसित अवश्य हुन्छ भन्दै जय गोर्खा, जय ऐतिहासिक नगरी, जय पर्यटन स्थल। धन्यवाद।